बालेन शाहको समर्थक भनेर तिमीहरू विभिन्न खालका एउटा ग्रुप बनाएका छौ। तिमीहरूको काम चाहिँ त्यही हर्क साम्पाङलाई कसरी तल पार्न सकिन्छ भन्ने मात्रै हो कि के हो? म त तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छु क्या, एकपटक तिमीहरूको बालेन शाह हैन अनि धरानका मेयर हर्क साम्पाङ सँगै फिल्डमा निकालौँ, धेर हैन एक घन्टा मात्रै ढुङ्गा बोकाउँ, एक घन्टा ढुङ्गा बोकाउँदाखेरि तिमीहरूको बालेन शाह फ्रेन्ड भएर लडेनछ भने अनि मलाई भन्नु, तिमीहरूको बालेन शाह फ्रेन्ड भएर लडेनछ भने मलाई भन्नु। सुकिलो मुकिलो टाई सुट लगाएर कालो चस्मा लगाएर हैन राजासी ठाटमा अहिलेको हैन त्यो खोपीको राजा जस्तो भएर अनि मिठो बोल्दैमा चाहिँ हुँदैन, देश बन्दैन। देश बन्नको लागि चाहिँ कामै गर्नुपर्छ, त्यो काम चाहिँ हर्क साम्पाङले गर्छन्। अब हर्क साम्पाङ चाहिँ एक घन्टा होइन 3 वर्षसम्म निरन्तर रूपमा ढुङ्गा बोकिरहनु भएको छ। ल एकपटक यो भिडियो हेरौँ अनि यो भिडियो चाहिँ बालेन शाहको अन्धभक्त र झोलेहरूको लागि एकदमै उपयुक्त छ र तिमीहरूको लागि तिमीहरूको चेतना खुल्ने खालको छ। एकपटक हेरौँ
25 अरबको मालिक हो बालेन शाह। 25 अरबमा झन्डै 14-15 अरब त यही जनताका लुटलाटको पैसा हो, करको पैसा हो।
के भन्दैछ भिडियो हेऱ्यौ। प्रभु शाहले के भन्दैछ, तिमीहरूको बालेन शाह 25 अर्बको मालिक रे, अनि 25 अर्बको मालिकमा पनि 14 देखि 15 अर्ब त उसले भ्रष्टाचार गरेको भनेर प्रभु शाहले भन्दैछ। भने पछाडि यस्तो सङ्गीन आरोप चाहिँ बालेन शाहमाथि लागिरहेको अवस्थाहरू छ तिमीहरूको बालेनलाई। भनेपछि यस विषयमा तिमीहरू बोल्ने कि नबोल्ने, यस विषयमा प्रभु शाहलाई प्रश्न गर्ने कि नगर्ने? होइन भने बालेन शाहसँग 25 अर्ब यदि पैसा छ भने त्यो 25 अर्बको सम्पत्तिको स्रोत के हो, आय आर्जन के हो होइन, त्यो उसको खोजी हुनु पर्यो होला। अनि अब फेरि यहाँ तिमीहरू भन्नु ल बालेन शाह आर्किटेक्ट हो, मेयर हो, त्यस पछाडि बालेन शाह ऱ्यापर हो, गायक हो, कलाकार हो भन्ला होइन। कुन चाहिँ कलाकारसँग आज 25 अर्ब सम्पत्ति छ? नेपालको कलाकारहरू कुन चाहिँसँग 25 अर्ब सम्पत्ति छ? अनि एउटा कलाकारले त्यति 25 अर्बको सम्पत्ति जोड्न सक्छ? एउटा इन्जिनियरले 25 अर्ब जोड्न सक्छ? यो चाहिँ गम्भीर कुराहरू छ होइन। अब त्यस विषयमा चाहिँ तिमीहरूले प्रश्न गर्ने कि नगर्ने? अब यदि यो कुरा सत्य हो भनेदेखि चाहिँ बालेन शाहलाई कानुनी कटघरामा उभ्याउनु पर्ने बेला भएको छ र बालेन शाहको सम्पत्ति छानबिन चाहिँ हुनपर्छ। यो कुरामा एकदमै गम्भीर भएर सरकार लाग्नुपर्छ भन्ने चाहिँ म पर्सनली भन्छु। अब यहाँ बालेन शाहको झोलीहरूलाई म के भन्छु भने यदि बालेन शाहलाई तिमीहरूले यत्रो सङ्गीन आरोप लाग्दा पनि तिमीहरू प्रश्न गर्दैनौ, चुप लाएर सुन्छौ अनि मुखमा टेप लाएर बस्छौ अनि आँखामा पट्टी बाँधेर बस्छौ, त्यस पछाडि अरूको विरोध मात्रै गर्छौ, बालेन शाह हिरो हिरो भन्छौ भने तिमीहरू बालेन शाहको समर्थक भएको के अर्थ रह्यो होइन? म बालेन शाहको विरोधी होइन, तर बालेन शाह जस्तो एउटा व्यक्तित्वलाई त्यो खालको एउटा सङ्गीन आरोप लाग्दैछ भने तिमीहरू कहाँ लुकेर बसेका छौ, कुन दुलोमा लुकेर बसेका छौ? यदि बालेन शाहले भ्रष्टाचार गरेको छ भने बालेन शाहको सम्पत्ति छानबिन हुनपर्छ र उसलाई कारबाही गर्नुपर्छ। यदि होइन भने चाहिँ प्रभु शाहलाई कारबाही गर्नु परेन? त्यस्तो सङ्गीन आरोप लाउन पाइन्छ कि तिमीहरूको बालेन शाहको यो अन्धभक्तहरू, बालेन शाहको झोलेहरू होइन, बालेन शाहको समर्थक भनेर तिमीहरू विभिन्न खालका एउटा ग्रुप बनाएका छौ। तिमीहरूको काम चाहिँ त्यही हर्क साम्पाङलाई कसरी तल पार्न सकिन्छ भन्ने मात्रै हो कि के हो? अब हर्क साम्पाङले जसै गरे पनि तिमीहरूलाई नराम्रो लाग्छ होइन। उनले सडकमा आएर सडक अवरुद्ध हुँदाखेरि जहाँ डोजर छिर्नु नसकिरहेको अवस्थामा मान्छेले नै खन्नुपर्ने हुन्छ बिचरा, उहाँले गएर उहाँका श्रमदाता साथीहरूले गएर चाहिँ हतार हतार श्रम गरेर बाटो खनेर चाहिँ बाटो खुलाएर मान्छेलाई आवाजाव गराउनलाई यात्रुहरूको लागि दिनभरि आज काम गरे, तिमीहरूको लागि स्टन लाग्यो होइन। तिमीहरू फेसबुकभरि चाहिँ रैलो गरिरहेछौ, उफ्रिरहेछौ, बालेन के अरे हर्क साम्पाङले यसो गरौँ, बालेन शाह यस्तो भन्दै उफ्रिरहेछौ होइन, बालेन शाह नराम्रो भन्छौ। म त तिमीहरूलाई च्यालेन्ज दिन चाहन्छु क्या, एकपटक तिमीहरूको बालेन शाह होइन अनि धरानका मेयर हर्क साम्पाङ सँगै फिल्डमा निकालौँ, धेर होइन एक घन्टा मात्रै ढुङ्गा बोकाउँ, एक घन्टा ढुङ्गा बोकाउँदाखेरि तिमीहरूको बालेन शाह फ्रेन्ड भएर लडेनछ भने अनि मलाई भन्नु, तिमीहरूको बालेन शाह फ्रेन्ड भएर लडेनछ भने मलाई भन्नु। सुकिलो मुकिलो टाई सुट लगाएर कालो चस्मा लगाएर होइन राजासी ठाटमा अहिलेको होइन त्यो खोपीको राजा जस्तो भएर अनि मिठो बोल्दैमा चाहिँ हुँदैन, देश बन्दैन। देश बन्नको लागि चाहिँ कामै गर्नुपर्छ, त्यो काम चाहिँ हर्क साम्पाङले गर्छन्। अब हर्क साम्पाङ चाहिँ एक घन्टा होइन 3 वर्षसम्म निरन्तर रूपमा ढुङ्गा बोकिरहनु भएको छ, उहाँसँग श्रमदाताले ढुङ्गा बोक्नु भएको छ। यस कारणले गर्दा कसैको अपमान गर्नुभन्दा अगाडि त्यो अपमान गर्दै गर्दा त्यही काम आफूले गर्दा धान्न सकिन्छ कि सकेन, थेग्न सक्छु कि सक्दिनँ भन्ने कुरो विचार गरेस्। अनि तिमीहरू हर्क साम्पाङको विरोध गर्ने मान्छेहरू जो तैँले अब जो विरोध गर्दैछौ, अब तिमीहरूलाई पनि ढुङ्गा बोकायो भने के हुन्छ, एक घन्टामा फेन्ट भएर तिम्रो ठिस हुने हो। किनभने उभिने राम्रोसँग उभिएर होइन एक घन्टा उभायो भने पनि टिक्नु सक्ने तागत छैन। त्यो श्रम गर्ने मान्छेलाई त्यसरी बेइज्जत नगर्नु होइन, त्यसरी ट्रोल नगर्नु, किनभने देशका लागि काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। तिमीहरू सक्दैन भने सम्मान गर्नु, समर्थन गर्नुपर्छ होइन। हर्क साम्पाङको सम्पत्ति छानबिन गर्ने हो भने तिमीहरूको बालेन शाहभन्दा होइन, तिमीहरूको बालेन शाहभन्दा 1 लाख गुणा निर्दोष रहन्छन्। किन हर्क साम्पाङ भनेको यस्ता व्यक्ति हुन्, उसले भ्रष्टाचार कहिले गर्दैन। उसँग अहिलेसम्म हर्क साम्पाङको नाममा एक चकरी माटो पनि छैन होइन। उनले भ्रष्टाचार गर्दैनन् पनि, गर्न दिँदैनन् पनि। त्यस्तो देशभक्त मान्छेलाई तिमीहरू बालेन शाहलाई नायक बनाएर हर्क साम्पाङलाई बेइज्जत गर्छौ होइन, मूर्ख ढुङ्गे के के जङ्गली भन्छौ। तिमीहरूको बालेन शाहसँग चाहिँ 25 अर्ब पैसा छ अरे। अब त्यो छानबिन हो भने के गर्छौ होइन? तिमीहरूको दिमाग ठिकमा राख, चेतना खोल, अनि बालेन शाहलाई समर्थन गर्ने जो व्यक्ति छौ तिमीहरू होइन, अब कुन चाहिँ को को छौ तिमीहरूलाई चित्त दुख्छ भने एकचोटि बालेन शाह तिमीहरूको साँच्चै राम्रो मान्छे, बालेन शाहको तिमीहरू समर्थक हो भने बालेन शाहको कार्यकक्षमा जानु है भेट्नुको लागि, अनि कति घन्टा कुराउँछ र भेट्न पाउँछ कि पाउँदैन थाहा पाइहाल्छौ। जनप्रतिनिधि भनेको हाम्रो नेतृत्व भनेको चाहिँ सहज हुनुपर्छ, सहज पहुँच, भुइँ मान्छेले पनि भेट्न सक्नुपर्छ क्या। तिमीहरूको बालेनलाई भेट्न सक्दैन भुइँ मान्छेले, भुइँ मान्छेले त बालेन शाहलाई त बरु भगवान् भेट्ला होइन, तिमीहरूको बालेन शाहलाई भेट्दैन। अब यो साँच्चै नै भनौँ भने विष्णु माझीको अनुहार कस्तो होला भन्ने खालको जुन जनमानसमा जिज्ञासा नि, विष्णु माझी गायिका क्या, उसको अनुहार देख्नु सजिलो हुने भयो। अब तिमीहरूको बालेन शाहलाई चाहिँ भेट्नु गाह्रो छ। त्यही भएर राजा बनाएर मेयर हुँदै राजा जस्तो छ होइन, झन् उसलाई प्रधानमन्त्री बनाउने के गर्छ, त्यस्तो स्थिति छ। अब सुदन गुरुङको पनि डुप्लिकेट जेन्जीको पनि अब काल आयो भन्दै चाहिँ हाम्रो मुद्देश्वर बाबाले भन्दै हुनुहुन्छ। एकपटक मुद्देश्वर बाबाको कुरा सुन, हेर होइन, मुद्देश्वर बाबाले के भन्दैछ। मुद्देश्वर बाबाले धेरैलाई तह लगाइसकेको अवस्था छ र नेपालका लागि मुद्देश्वर बाबा बहुत डेन्जर छ। मुद्देश्वर बाबाको दिमागमा र उसको आँखामा परिसकिसके पछाडि कोही पनि बाँच्न सक्दैन। नेपालको एकदमै मुद्देश्वर बाबा भनेपछि सबै डराउनु पर्ने स्थिति अहिले छ। किनभने रवि लामिछानेलाई पनि मुद्देश्वर बाबाले नै चाहिँ मुद्दा हालेको कुराहरू छँदै नै छ होइन। अब मुद्देश्वर बाबाले सुदन गुरुङलाई पनि मुद्दा हाल्ने भएका छन्। अब यदि मुद्दा हालेछ भने सुदन गुरुङ कसरी बाँच्ने, यो परिस्थिति पनि सृजना भइसकेको अवस्थाहरू छ। एकपटक यो मुद्देश्वर बाबाले के भनिदिन्छ त्यो पनि हेर होइन, भिडियोहरू म राखिदिन्छु।
कति हाँस्ने भयो। यो सुदने फटा छ नि, सुदने फटा, सुदने फटा छ नि, सुदने फटा, सुदने गुरुङ फटा क्या, नक्कली जेन्जी। त्यो फटाले के गर्छ अरे भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई चेन्ज गर्छ अरे क्या। कति हाँस्ने, कति हाँस्ने। त्यो सुदने फटाले सर्वोच्च अदालतको न्यायाधीश फेर्छ अरे, प्रधान न्यायाधीश फेर्छ अरे। होइन, के सोचेछ भाइ? नेपालको संविधान अनुसारको सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीशको नियुक्ति हटाउने कसले गर्छ, राख्ने कसले गर्छ भने थाहा छैन र। यो फटालाई सबैजनाले संविधान पढाइदियो न हो केटोलाई समाएर। गाँजाको तालमा एउटा सिंहदरबार जलाउने, अर्को नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश हटाउने रे। थक्क गजेडी, तेरो बुद्धि रहेनछ भाइ, के गर्छ? संविधान पढ भाइ पहिला, अनि अरू कुरा गर। संविधान पढ्ने बेलामा डलर खान थालिस् भाइ, गाँजा खाएको तालमा अब संविधान फेरिन्छ, न्यायाधीश पनि हटाइन्छ, प्रधान न्यायाधीश पनि हटाइन्छ। अब आयो तेरो काल, पर्खी भाइ। अब होइन ए सुदने भाइ, तैँले नेपालको संविधानलाई खोस्टो सोचेको छस्? नेपालको संविधानलाई तैँले तेरो गर्लफ्रेन्डले तँलाई पठाएको लभ लेटर जस्तो सोचेको छस्? कहिले म संविधान च्यात्नु कि के गर्नु सोचिरहेको छु, संविधान फाल्ने कि नफाल्ने के गर्ने सोचिरहेको छु। जेन्जी आन्दोलनमा पानी वितरण गर्दा गर्दै हाइज्याक गरेर त विदेशीको दलाल बनिसकेको छस् होइन? तिब्बती धर्मगुरु दलाई लामाको आशीर्वाद तँलाई बारबारा फाउन्डेसनबाट अर्बौँ रुपियाँ कुम्ल्याएर खाने तेरो हामी नेपाल नामको एनजिओको पर्दाफास गर्नुपर्ने हो। तैँले देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई हटाउने तेरो हैसियत 24 गते भएको आगजानी तोडफोड हत्यामा संलग्न व्यक्तिलाई छानबिन गर्न नआउने त को होस् त महाराज होस्। 23 गते निर्दोष जेन्जीहरूको छातीमा टाउकोमा ताकी ताकी गोली हान्ने हत्याराहरूलाई जतिसुकै बढी कारवाही गर्नुपर्छ, हदैसम्मको कारवाही गर्नुपर्छ। र त सुदने यो विदेशी डिजाइनमा तैँले यो तोडफोड र आगजानी लुटपाट गरेको होस्, तँलाई पनि कडाभन्दा कडा कारवाही हुन्छ। त सुदने गुरुङले ख्याल गर, युवराज सफल जस्तो देशभक्त मान्छे पनि नेपालमा छन्। चाँडोभन्दा चाँडो तँलाई जेल हाल्न, तँलाई कारवाही गर्न युवराज सफल कटिबद्ध छ। धन्यवाद, नमस्कार।
अनि स्पेसल्ली चाहिँ म के भन्न चाहन्छु भने देश विषम परिस्थितिमा हुँदै गर्दाखेरि होइन, अनि कसैको पनि समर्थन गर्दा, कसैलाई पनि साथ दिँदै गर्दाखेरि उसको गलत कुरालाई पनि छोप्ने होइन क्या, त्यो चाहिँ देखाइदिनुपर्छ। र त्यही भएर देखाइदिने मात्रै असल समर्थक, असल समर्थन गर्ने व्यक्ति साथी असल हुन्छ। त्यही भएर अहिले अब हर्क साम्पाङको चारैतिर ट्रोल गर्ने होइन, अब डोजर हुँदा हुँदै किन हातले खनेको भन्ने तिमीहरूको लागि भनेर चाहिँ अब हर्क साम्पाङ जस्ता मान्छेलाई विरोध गर्नेहरूको लागि चाहिँ तिमीहरूको बालेन शाहले चाहिँ उसको भेनालाई परराष्ट्र मन्त्री बनाउँदैछ अरे, यो पनि भिडियो एकपटक
तपाईँ स्वास्थ्य क्षेत्रको मान्छे परराष्ट्रमा किन जान खोज्नुभयो त?
अब सिफारिस गरेको मान्छेले सिफारिस गरिदिएर रहेछ कि उहाँ एकदम।
किन तपाईँ त स्वास्थ्य मन्त्री भन्नुपर्ने मान्छे होइन डाक्टर साहब?
अब त्यो त हो सर।
होइन। बिचरा उसको चाहिँ नाम चाहिँ परराष्ट्र मन्त्री बन्नको लागि चाहिँ सिफारिस भएछ, उसलाई पनि थाहै छैन के गर्ने कसो गर्ने, के नै थाहा छैन। खै अब कसरी मेरो नाम के अरे सिफारिस भएछ, मेरो नाम त्यहाँनिर उहाँले राखिदिनु भएछ भन्दैछ, के भएको यो होइन? तिमीहरूको बालेन शाह पनि गतिलो त निस्केन त। म पनि बालेन शाहलाई हिजोको दिनमा हिरो भन्थेँ, अब म भन्दिनँ। बालेन शाहलाई पहिला हिरो भन्थेँ, अब केही पनि भन्दिनँ। बालेन शाहलाई अहिले म के भन्छु भन्दाखेरि गुलाम भन्छु, बाह्य शक्ति भारतको गुलाम भन्छु होइन। तिमीहरू अनि बालेन शाहको समर्थकहरू पुरै नरेन्द्र मोदीले चाहिँ नेपालमा बाढी पहिरो गएर जुन एउटा प्राकृतिक विपत्ति आयो त्यसमा चाहिँ नरेन्द्र मोदीजीले चाहिँ दुःख व्यक्त गर्नुभयो भन्दै पुरा सेयर गरिरहेछौ तिमीहरू होइन, पुरा खुसी मनाइरहेछौ। भारतको गुलाम गर्ने गुलामीको होइन, अनि हलीहरूले पनि फेरि त्यही त्यसमा ताली बजाइरहेछौ। अनि फेरि प्राकृतिक विपत्ति परेको ठाउँमा हर्क साम्पाङ जस्तो मान्छेले श्रम गर्दा होइन, एउटा जुन बिहानदेखि बेलुकासम्म न भात न पानी न खाजा त्यस्तो लागि परेर काम गर्ने मान्छेलाई तिमीहरू ट्रोल गर्छौ, देशभक्त मान्छेलाई ट्रोल गर्छौ। अनि भारतको गुलामी गर्ने, भारतको गुलाम भएर तिमीहरू नरेन्द्र मोदीले दुःख व्यक्त गर्दा तिमीहरू ताली बजाउँछौ होइन। यही भएर तिमीहरू पनि गुलामहरू हो। गुलामको बुद्धि कहिले पनि माथि चढ्न सक्दैन। त्यही भएर बालेन शाहको गुलामी गर्दैछौ भने एकपटक बालेन शाहको विषयमा आएको यो कन्ट्रोभर्सी चाहिँ छ नि, यस विषयमा प्रश्न गर, खोज, हेर अनि आत्मसमीक्षा गर्नु क्या पहिला त मैले कस्तो मान्छेलाई समर्थन गर्दैछु भनेर। त्यही भएर यति मैले भने। र अब बालेन शाहले अहिले अब आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाइसकेको छ, अब भेनालाई परराष्ट्र मन्त्री, अनि त्यस पछाडि अब श्रीमती को को कोलाई अरू अरू के के मन्त्री बनाउने हो, मन्त्रालय दिने हो, अहिले बालेन शाहको हातमा छ। किनभने बालेन शाह भनेको भारतीय गोटी हो, भारतले चाहिँ जुन खालको एउटा उसलाई चलाइराखेको छ भन्ने कुरा चाहिँ बजारमा आएको र मैले भनेको बजारमा चाहिँ बालेन शाह भारतको इसारामा चल्ने भारतीय गोटी अथवा भारतको गुलाम हो, जसले चाहिँ भारतको जय जय गरेर बसेको छ। अनि त्यसैको अधीनमा अहिले देश त्यसले चाहिँ उसको दबदबामा चलाइराखेको छ। उसको गोटी सुदन गुरुङ, अब उसको पनि मुक्तेश्वर बाबाले काल आयो भनिसकेको अवस्था छ। अब के हुन्छ समयले देखाउँछ, हेर्न बाँकी छ है।